पाकिस्तानको सिन्ध प्रान्तमा पानीको विषयलाई लिएर भएको प्रदर्शनले हिंसात्मक रूप लिएको छ। पानीको लागि कैयौं हप्तादेखि चलिरहेको यो विवाद अब हिंसामा परिणत भएको छ। पाकिस्तानी सञ्चार माध्यम डान अनुसार सिन्ध प्रान्तका गृहमन्त्री जिया लन्जरको गृह जिल्ला नौशरो फिरोजको मोरो सहरमा भएको झडपमा एक प्रदर्शनकारीको मृत्यु भएको छ। यसका साथै प्रदर्शनकारीहरूले सिन्ध प्रान्तका गृहमन्त्रीको घर समेत जलाइदिएका छन्। डानले जनाए अनुसार हिंसामा एक डीएसपी सहित 6 जना अन्य प्रहरी घाइते भएका छन्। यसबाहेक दर्जनौं अन्य व्यक्ति पनि घाइते भएको डानले आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। सडकमा कैयौं गाडीहरू जलाइएको छ र अराजकताको माहौल देखिएको छ। रिपोर्टका अनुसार मंगलबार हिंसा तब भड्कियो जब प्रहरीले सिन्धु नदीमा नयाँ नहरहरूको प्रस्तावित निर्माणको विरुद्ध सिन्धु सभाद्वारा आयोजित विरोध प्रदर्शनलाई तितरबितर पार्न लाठीचार्ज गर्यो। त्यसपछि प्रदर्शनकारीहरूले आफ्नो विरोध जनाउन मोरो बाइपास रोड जाम गरेका थिए। सिन्ध प्रान्तमा लामो समयदेखि पानीको लागि संघर्ष चलिरहेको छ। फेब्रुअरी 2025मा पाकिस्तान सरकारले सिन्धु नदी प्रणालीमा 6वटा नयाँ नहरहरू निर्माण गर्ने योजनाको घोषणा गरेको थियो। यस योजना अन्तर्गत पञ्जाब, बलुचिस्तान र सिन्धमा नहरहरूको निर्माण गरिनेछ। तर आलोचकहरूका अनुसार बाँध मार्फत पाकिस्तान सरकार सिन्धको पानी पञ्जाब प्रान्तमा लैजान चाहन्छ, जसको उद्देश्य पञ्जाबको 1.9 मिलियन हेक्टर बाँझो जमिनमा पानी पुर्याउनु हो। सिन्धका बासिन्दाहरू यो परियोजनाले उनीहरूको जल अधिकारको उल्लङ्घन गर्ने र पहिलेदेखि नै जल संकट झेलिरहेको क्षेत्रका लागि विनाशकारी हुन सक्ने विश्वास गर्छन्। पाकिस्तान टुडेका अनुसार सिन्ध प्रान्त पहिलेदेखि नै जल संकटको सामना गरिरहेको छ। सन् 1999 देखि 2023 को बीचमा सिन्धले औसतमा 40% जल अभावको सामना गरेको थियो, जबकि पञ्जाबमा यो अभाव 15% थियो। यो जल संकटका कारण 2.5 मिलियन एकड आँपका बगैँचाहरू र अन्य बालीहरू सुक्ने अवस्थामा पुगेका छन्। यसबाहेक समुद्री पानीको अतिक्रमणले तटीय क्षेत्रहरूको कृषि भूमि पनि प्रभावित भइरहेको छ। सिन्धमा विभिन्न राजनीतिक दल, नागरिक संगठन र किसान संघहरूले विरोध प्रदर्शन गरेका छन्। पाकिस्तान पिपल्स पार्टीले लर्कानादेखि ठट्टासम्म र्यालीहरूको आयोजना गरेको थियो, जबकि सिन्ध युनाइटेड पार्टी, सिन्ध आबादगार इत्तेहाद र जेएस सिन्ध कौमी महाज जस्ता संगठनहरूले पनि विरोधमा भाग लिएका छन्। अर्कोतर्फ पाकिस्तानको अशान्त बलुचिस्तान प्रान्तको खुजदार जिल्लामा बुधबार एक विद्यालय बसमाथि भएको आत्मघाती आक्रमणमा 3 जना बालबालिका सहित कम्तीमा 6 जनाको ज्यान गएको छ र अन्य थुप्रै घाइते भएका छन्। पाकिस्तानी सेनाले दिएको बयान अनुसार उक्त घटना खुजदार जिल्लामा भएको हो, जहाँ स्कुले बालबालिकालाई लैजाँदै गरेको बसलाई लक्षित गरिएको थियो। अपरेसन सिन्दूरबाट आक्रोशित बनेको पाकिस्तानले यो घटनाको दोष भारतमाथि लगाउने प्रयास गरेको छ। पाकिस्तानले खुजदारमा भएको घटनामा भारतको संलग्नता रहेको आरोप लगाएको छ, तर भारतले ती आरोपहरूलाई खारेज गरिदिएको छ। भारतले घटनाप्रति दुःख व्यक्त गर्दै भनेको छ कि पाकिस्तान नै आतंकवादको केन्द्र हो। पाकिस्तान आफ्ना कमजोरीहरू छोप्न भारतमाथि आरोप लगाउने प्रवृत्तिमा छ। पाकिस्तानले अन्तर्राष्ट्रिय समुदायलाई भ्रममा पार्ने प्रयास गर्दै आएको छ, तर ऊ सफल हुने छैन। डान दैनिकका अनुसार खुजदारका सहायक प्रमुख यासिरले घटनामा 38 जना घाइते भएको जानकारी दिएका छन्। प्रारम्भिक अनुसन्धानले यो आत्मघाती हमला भएको देखिएको बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको कडा निन्दा गर्दै निर्दोष बालबालिका र तिनीहरूका शिक्षकको हत्याप्रति गहिरो दुःख व्यक्त गरेका छन्। जियो न्यूजका अनुसार प्रधानमन्त्रीले सुरक्षा अधिकारीहरूलाई हमलावरहरूको पहिचान गरी तिनीहरूलाई कानूनी दायरामा ल्याउन निर्देशन दिएका छन्। राष्ट्रपति आसिफ अली जरदारीले पनि घटनाको निन्दा गर्दै यसलाई मानव अधिकारको उल्लङ्घन भनेका छन् र पीडित परिवारप्रति संवेदना प्रकट गरेका छन्। पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले पनि घटनाको कडा शब्दमा निन्दा गरेका छन्। इरान र अफगानिस्तानको सीमासँग जोडिएको बलुचिस्तान प्रान्तमा लामो समयदेखि विद्रोह चलिरहेको छ। बलुच विद्रोही समूहहरूले यसअघि पनि चीन पाकिस्तान आर्थिक करिडोर परियोजनालाई लक्षित गर्दै कैयौं हमला गरिसकेका छन्। स्थानीय बलुच जातीय समूह र राजनीतिक दलहरू लामो समयदेखि संघीय सरकारले प्रान्तको खनिज स्रोतहरूको दोहन गरिरहेको आरोप लगाउँदै आएका छन्, जसले गर्दा त्यहाँ असन्तोष र हिंसाको अवस्था सिर्जना भएको छ। तर पाकिस्तानले भने भारतले त्यहाँका विद्रोहीहरूलाई सहयोग गर्दै उक्साइरहेको आरोप लगाउँदै आएको छ।